विद्युतीय कारमा सरकारले 20% मात्रै डाउन पेमेन्ट गरेर बाँकी 80% कर्जा तिर्ने सुविधा दिएको छ। जति धेरै कर्जा उति नै धेरै ब्याज तिर्नुपर्ने भएकाले सकभर धेरै डाउन पेमेन्ट गरेर कार किन्दा मासिक किस्ता पनि कम पर्न जान्छ। अहिले एउटा पेट्रोल कारले उपत्यकामा मासिक रूपमा यात्रा गर्दा कम्तीमा पनि 12 देखि 15 हजार रुपियाँको पेट्रोल हाल्नुपर्छ। तर विद्युतीय कार एमजी कोमेट किन्दा मासिक 14,000 किस्ता तिर्ने गरी नै लिन सकिन्छ। अझ यसमा पेट्रोल गाडीमा हुने मेन्टेनेन्स लगायतका खर्चहरू जोड्ने हो भने त झन कम पैसामा नै कोमेट गाडी लिन सकिन्छ। एमजीले कोमेट नेपालमा दुई भेरिएन्टमा उपलब्ध गराएको छ। ब्याट्री, मोटर लगायत समान साइजमा उपलब्ध कोमेटको इन्टेरियरमा भने परिवर्तन पाउन सकिन्छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत भन्सार वृद्धि र अन्तशुल्क लगाएको भए पनि कम्पनीले मूल्य परिवर्तन नगर्ने बताएको छ। बजेटले कर वृद्धि गरे पनि कोमेटको मूल्य अहिले तत्काल नबढाउने निर्णय कम्पनीले गरेको छ। सहरी क्षेत्रका लागि निकै उपयोगी र किफायती कोमेट अहिले बजारमा 200 भन्दा बढी युनिट बिक्री भइसकेको छ। पारामाउन्ट मोटर्सले बिक्री गरेको कोमेटको एन्ट्री भेरिएन्टको मूल्य 17,99,000 र टप भेरिएन्टको मूल्य 20,79,000 रुपियाँ रहेको छ। यसको एन्ट्री भेरिएन्ट किन्नेले 50% डाउन पेमेन्ट गरेर गाडी लिने हो भने मासिक 14,700 रुपियाँ मात्रै किस्ता तिर्दा पुग्छ। गाडीको मूल्यको 50% रकम डाउन पेमेन्ट बापत बुझाउँदा 8,79,500 रुपियाँ सुरुमा तिर्नुपर्छ। अहिले ब्याङ्कहरूले 9.5% भित्रै अटो कर्जा उपलब्ध गराउँदै आएका छन्। कर्जा अवधि पनि 7 वर्षको पाइने भएका कारण गाडी किन्ने मानिसले पेट्रोल कारमा पेट्रोल हाल्ने मासिक किस्ता बुझाउँदा मात्रै पनि इलेक्ट्रिक गाडी चलाएर हिँड्न सक्ने हुनेछन्। पृथक डिजाइनमा तयार भएको एमजी कोमेटमा 17.3 किलोवाट आवरको ब्याट्री र 30 किलोवाटको इलेक्ट्रिक मोटर दिएको छ। सिङ्गल चार्जमा यसले 200 किलोमिटर सहजै यात्रा गर्न सकिने कोमेटमा 4 जनाले आरामदायी रूपमा यात्रा गर्न सक्छन्। एमजी नेपालमा रुचाइएको ब्रान्ड र विश्वासिलो पनि भएको र अहिलेसम्म त्यति धेरै कुनै पनि ठुला त्रुटिहरू र नदेखिएका कारणले पनि यो एमजी ब्रान्डमै रहेको कोमेटप्रति नेपाली उपभोक्ताहरूले पनि विश्वास व्यक्त गरेको देख्न सकिन्छ। त्यसैले बजारमा आएको छोटो समयमै पनि कोमेटका गाडीहरू काठमाडौँमा खास गरी धेरै स्थानहरूमा देख्न सकिन्छ र यो सानो गल्लीमा जान सकिने र यसलाई थोरै खर्चमा चलाउन सकिने भएकाले पनि यो कोमेट अहिले धेरै जसोहरूको सेकेन्ड गाडीको रूपमा रहेको छ। सेकेन्ड गाडी भन्नाले कसैले अब टाढासम्म जानलाई अथवा धेरै जना यात्रा गर्नुपर्ने भयो भने चाहिँ एउटा अर्कै गाडी जुन त्यो पेट्रोल पनि हुनसक्छ अथवा इलेक्ट्रिक नै अलिक ठुलो गाडी हुन्छ र त्यसमा चाहिँ सेकेन्ड गाडीको रूपमा चाहिँ कोमेटलाई पनि प्रयोग गर्न सकिन्छ। किनभने यो नजिकको डिस्टेन्समा जान, डेली अफिस जानलाई अथवा सपिङहरूमा जानका लागि र सानो ठाउँहरूमा न्यु रोड जस्ता बस दरबार मार्ग जस्ता ठाउँहरूमा जानका लागि चाहिँ कोमेट निकै उपयोगी हुने भएकाले पनि अहिले धेरैले घरमा गाडी हुँदाहुँदै पनि कोमेट लिएको देख्न सकिन्छ।